नमस्कार साथीहरू, नियमित फेसबुक लाइभको यो 34औं एपिसोडमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। थोरै ढिलो आइपुगे, अलिकति अस्पतालको व्यस्तताले गर्दा करिब 10 मिनट ढिलो भएकोमा क्षमा प्रार्थी छु। आजको हामीले टपिक करिब 12 घन्टा पहिला दिइसकेका छौँ। घाँटीमा डल्ला या गिर्खा केले आउन सक्छ, कतिको डराउने, केमा नडराउने, कुन अवस्थामा डराउने, कस्ता कस्ता रोगहरूले हुन सक्छ, आजको टाइटल छ। हामी लाइभ लामो गर्दैनौँ। घाँटीमा आउने डल्ला र गिर्खाको बारेमा हाम्रो लाइभ योभन्दा पहिला लाइभमा नभइकन रिल्समा मैले पहिले एकचोटि पब्लिस गरेको छु, त्यो रिल्स पनि हेरिदिनु होला। साथीहरू जोडिँदै हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार छ। आइतबारको सन्ध्याकालीन यो 8:30 बजेको एपिसोडमा धेरै साथीहरूले लाइभ प्रत्यक्ष हेर्न पाउनु भएन भने त्यस पछाडि पनि जोडिएर हेरेको मैले देखेको छु। यहाँहरू सबैलाई नमस्कार छ। साथीहरू जोडिने क्रम सुरु भएको छ। शान्ति ढकाल, कोशनाथ घिमिरे जो नियमित मेरो एकदमै रेगुलर फेसबुक फलोवर हुनुहुन्छ, आइपी नेउपाने, सबैजनालाई नमस्कार भन्न चाहन्छु। आजको हाम्रो टाइटल छ घाँटीमा डल्ला या गिर्खा कहाँ कस्तो आयो भने डराउने नडराउने बारेमा, कुन प्रकृतिको गिर्खा डरलाग्दो हो, कुन प्रकृतिको होइन जान्नु पर्ने कुराको बारेमा हामी अलिकति थोरै छोटो फेसबुक लाइभ गर्नेछौँ। करिब आधी घन्टा अब यहाँहरूसँग जोडिनेछु। करिब 10 मिनटको यो टपिकको डिस्कसन पछाडि यहाँहरूलाई म एउटा प्रश्न सोध्नेछु र प्रश्न सोधेपछि एकजनाले एकपटक मात्रै उत्तर दिने गरी, धेरै साथीहरूले बार बार एकजनाले उत्तर लेख्दा त्यही पर्नुभएको उहाँकै लोटरीमा नाम परेको भन्ने शङ्काले एकजनालाई एकपटक मात्रै स्पेस दिनु भन्नुभएको हुनाले योचोटि हामी त्यही फलो गर्नेछौँ। साथीहरू जोडिँदै हुनुहुन्छ। हाम्रो अभियानको नाम रहेको छ जनतासँग अस्पताल। त्यो भनेको यदि तपाईँलाई घाँटीमा गिर्खा गिर्खी देख्नुभयो भने अस्पताल जान नपाउँदा पनि तपाईँसँग मैले कुरा गरेको आधारमा, तपाईँलाई मैले भनेको आधारमा, यो फेसबुक लाइभ हेरेको आधारमा तपाईँको जीवनमा त्यो गिर्खा र डल्लाको बारेमा ढिलो गर्न नहुने कुरामा ढिलो नहुने, छिटो जानुपर्ने ठाउँमा छिटो हुने, यी आदि सबै विषयहरूलाई यसले भ्युजाउनेछ। मैले टाइगर पण्डितजीलाई देखेको छु। आदरणीय मेरो दिदी कल्पना धमलाजी पनि मेरो अग्रज हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँ पनि लाइभमा जोडिनु भएको छ। पुरुषोत्तम पाण्डेजी, कमलनाथ भट्टराई, सृजन खाँड, लीला महतो, ठाकुर सोनार, यमनाथ भण्डारी, टिकाराम मैनाली, गङ्गा तिमिल्सिना, कृष्ण पाण्डे, गणेश दवाडी, सूर्य देवकोटा, सबैजना साथीहरू जोडिँदै हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट नमस्कार छ। आजको टाइटल आकर्षक छ, जरुरी छ, विशेष गरी बच्चाहरूमा र ज्येष्ठ नागरिकमा एकदमै महत्त्वपूर्ण छ। घाँटीमा आउने डल्ला र गिर्खाको भ्यालु बच्चा र ज्येष्ठ नागरिकमा एकदमै महत्त्वपूर्ण छ। आउनुहोस् यहाँहरूसँग घाँटीमा हुन सक्ने डल्ला गिर्खा, त्यसको तरिका, त्यसको बनावट र त्यसको असरको बारेमा आजको यो जनतासँग अस्पताल अभियानको 34औं रेगुलर फेसबुक लाइभमा कुरा गरौँ। साथीहरू निश्चित सङ्ख्यामा जोडिएपछि म फेरि विषय प्रवेश गर्नेछु। अझै 2 मिनट जति बढीमा कुरौँ। साथीहरूलाई स्वागत गर्दै टिकाराम पैयानी, यमनाथ भट्टराई, सर्जन खनाल, गोविन्द लामिछाने, मोहन बराल, यहाँहरू प्रश्न पनि, अरू प्रश्न पनि सोध्न सक्नुहुन्छ। साथीहरूको म प्रश्न पनि हेरिरहेको छु कहीँ कतै छ कि भनेर। मधुसूदन दवाडीजी लमजुङ बिचौरबाट जोडिनु भएको छ। महेन्द्र केसी मार्टिन विगतमा धेरै सक्रिय सहभागी भएर पुरस्कार विजेतै हुनुहुन्छ। प्रेमा ढुङ्गाना घिमिरे, सीता लम्साल, कृष्ण शर्मा, कृष्ण पराजुली किसान, प्रेम सावत, कमला खनाल ओझा, प्रमोद यादव, युवराज भण्डारी, शान्ता उप्रेती नेउपाने, बसन्त केसीजी, उषा चन्द, रमेश वस्ती, इन्द्रनारायण श्रेष्ठ, सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु र आजको विषय प्रवेश अब गरौँ। साथीहरू, घाँटीमा डल्ला गिर्खा अथवा हाम्रो भाषामा नोड अथवा मास आउँदा आँखाले प्रत्यक्ष रूपमा ऐना हेर्दा पनि देखिने र त्यो डल्ला गिर्खा देखेपछि डर लाग्ने भएको हुनाले त्यसको गिर्खाहरूको रिस्क के हो त भन्ने कुराको बारेमा जान्न जरुरी म देख्छु। सबै घाँटीमा आउने डल्लाहरू डेन्जर हुँदैनन्। केही डल्लाहरू फेरि सामान्य छ, मेरो त पहिल्यैदेखि थियो भनेर छोडिदिँदा फेरि पछुताउनु परेका नराम्रो डल्लाहरूमा परिणत हुनु परेको घाँटीको उदाहरणहरू छन्। अब हामी विभिन्न ढङ्गले म साथीहरूलाई कहिलेकाहीँ मेरो शरीरमा पनि देखाएर म भन्न खोज्नेछु, अलिकति कुन एरियामा गिर्खा आयो भने के हुन्छ जानौँ र गिर्खाको प्रकृतिको बारेमा पनि म राख्नेछु। सबैभन्दा पहिला गिर्खाको बारेमा जान्नै पर्ने 5-6 वटा कुराहरू। नम्बर 1, जुन गिर्खा या डल्ला कमलो छ त्यो कम डराउने खाले हुन्छ। जुन डल्ला या गिर्खा कडा छ त्यो डेन्जर हुन सक्छ। जुन डल्ला या गिर्खा चल्छ हल्लिन्छ त्यो राम्रो हो। जुन डल्ला गिर्खा एक ठाउँमा फिक्स हुन्छ चल्दैन त्यो डेन्जर हो। चल्यो भने सामान्य हो। थुक निल्दा चल्यो भने अथवा हातले चलाउँदा चल्यो, कमलो छ अथवा सफ्ट छ भने डराउनु पर्दैन, कम डराउनु पर्छ। त्यही कमलो चिज पछि कडामा बदलियो र एक ठाउँमा फिक्स भयो चलेन भने फेरि डर हुन्छ। यो दुईटा कुरा मैले भने। पहिलाको तुलनामा 6 हप्ताभित्र पहिल्यैदेखि भइरहेको गिर्खा डबल साइजभन्दा बढी भयो भने रिस्क हुन्छ, परीक्षण गरिहाल्नुहोस्। पहिला भइरहेको डल्ला पहिलाभन्दा डबल साइजमा भयो भने धेरैजसो यहाँबाट मैले सुरु गरेँ फ्रन्टको गिर्खा भन्दा, हेर्नु है यो मेरो जुन जस्तो फ्रेन्च दारी मान्छेले कसरी काट्छ यसरी काट्छ होइन, फ्रेन्च दारी यसरी सिधा धर्सो लैजानुहोस् घाँटीसम्म, यो हड्डीसम्म, यो क्ल्याभिकलको बोनसम्म। यो अगाडि आउने गिर्खाहरू धेरैजसो डेन्जर हुँदैनन्, धेरैजसो डेन्जर हुँदैनन्। जति गिर्खा योभन्दा पछाडिपट्टि अथवा योभन्दा पछाडिपट्टि अथवा यो मसल, यो मासुको जुन मासु देखियो त्योभन्दा पारिपट्टिको गिर्खाहरू चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। हामीले के के भन्यौँ? कमलो छ, चल्छ, दुख्छ भने नराम्रो होइन। तपाईँहरूले चाहिँ दुख्छ आया छुँदा पनि दुख्छ भन्नुहुन्छ नि, दुखेको राम्रो हो। जिउँदो चिजलाई दुख्छ, मरेको चिजलाई दुख्दैन। मरेको चिज धेरै जसो क्यान्सर नराम्रो रोग हुनसक्छ नि, डेड टिस्युलाई क्यान्सर भनिन्छ। त्यसो भएर यदि धकल्दा दुख्छ, आया छुँदा पनि दुख्छ भन्यो भने म त खुसी हुन्छु, किनभने त्यो क्यान्सर स्यान्सर नराम्रो रोग धेरै जसो होइन। नदुख्ने हार्ड मास 6 हप्ताभित्र डबल साइजभन्दा बढीले बढेको, त्यो सँगसँगै डल्लासँग अरू कन्स्टिट्युसनल लक्षणहरू आएको भनेको कुनै अरू लक्षण जोडिएको, जस्तै ज्वरो आयो, डल्ला पनि छ, ज्वरो पनि करिब करिब त्यही समयदेखि छ, वेट लस, पसिना, खोकी, यति चारवटा चाहिँ एकदम इम्पोर्टेन्ट लक्षण है। घाँटीको वरिपरि डल्ला, ज्वरो, पसिना, खोकी, वेट लस, तौल घट्ने, यिनीहरू चाहिँ के हुन् त डेन्जर लक्षणहरू हो। यो लक्षणहरू छ भने पनि तपाईँ त्यो डल्लालाई सामान्य नमान्नु। अब धेरै जसो यो टन्सिलको जिब्रोको ठिक तल हेर यहाँ एउटा गिर्खा आयो, त्यो हल्लिन्छ, चल्छ, माथि तल गर्छ, त्यसलाई हामी सब मेन्टल लिम्फ नोड भन्छौँ, खासै डर हुँदैन। त्यसपछि अलि यतापट्टि हाम्रो रियालको ग्रन्थि हुन्छ, त्यो रियालबाट यहाँ रियाल निस्किन्छ यसरी यहाँबाट गएर त्यहाँ पनि एउटा गिर्खा हुन्छ, त्यो पनि भित्रको टन्सिल जिब्रोको इन्फेक्सनको चाहिँ ड्रेन गरेर बाथ उठेको जस्तो गरेर नस्का निस्किन्छ। यसो गर्दा चल्लिँदा हल्लिन्छ, ठ्याक्कै यहाँ यो बङ्गाराको जको तल हल्लिन्छ। इन्फेक्सन भएको बेला ज्वरो आउँदा आया छुँदा पनि दुख्छ, पछि हराएर जान्छ। यहाँ र यहाँ खासै डराउनु पर्दैन। तर त्यही डल्लो यो मसलको पछाडि, यो मसल हेर्नुहोस् है, यो मसलको ठिक पछाडिपट्टि छ, गिर्खा छ, दुई तिनवटा गिर्खा एक ठाउँमा पुष्टकारी जस्तो गरेर डल्ला परेर गिर्खा परेर बसेको छ। यहाँभन्दा यो मासुभन्दा ठिक पछाडि, सिधा होइन, अघि नै मैले त्यही भएर यसलाई बोर्डर मान्न भनेको थिएँ, योभन्दा पछाडि कानको सिधा तल यो ट्रायङ्गललाई हामी पोस्टेरियर ट्रायङ्गल भन्छौँ, यो यसलाई एन्टेरियर भन्छौँ, यसलाई पछाडिकोलाई पोस्टेरियर भन्छौँ। यदि यो एन्टेरियरमा नभई पोस्टेरियरमा, यो मसलभन्दा यो मासुभन्दा यतापट्टि साइडमा अथवा यो सिधा धर्सोभन्दा यतापट्टि साइडमा र यो कानको लाइनभन्दा यता वरिपरि यदि कुनै 4-5 वटा डल्लाहरू छन्, हिजो एउटा थियो, 5-7 दिनमा अर्को डल्लो भेटियो, त्यो डल्ला एकअर्कासँग पुष्टकारी जस्तो बनेर एकअर्कासँग टाँसिएर बस्छ, जस्तो पुष्टकारी एउटासँग अर्को अर्कोसँग अर्को टाँसिएर बस्छ। कथम कदाचित त्यो मान्छेलाई अलिअलि खोकी, ज्वरो पनि आएको हुन सक्ने, तौल पनि घटेको भन्यो भने ग्ल्यान्ड टिबी, टिबी लिम्फेडिनाइटिस हो कि भनेर शङ्का गर्नुहोस्। त्यो तपाईँले लङ्कै पिट्न त मिल्दैन, तर तपाईँले त्यसको आधारमा चिकित्सककोमा जानलाई अलि छिटो गर्नु पर्यो। त्यस्तो खालको यदि फेरि भने मैले यहाँबाट सिधा कानको सिधा तल यो मसलभन्दा पारी, जसलाई हामी पोस्टेरियर ट्रायङ्गल भन्छौँ, एउटा नोड भेटियो, 8-10 दिनमा अर्को गिर्खा भेटियो र ती गिर्खाहरू एक आपसमा पुष्टकारी टाँसिए जस्तो टाँसिएको भेटियो र तपाईँलाई कुनै लक्षण पनि छ, जस्तै ज्वरो सोरो छ, वेट लस छ, कमजोरीपन बढ्यो भने कहिलेकाहीँ ग्ल्यान्ड टिबी हुनसक्छ। यो कुरा ग्ल्यान्ड टिबी बच्चाहरूमा एकदम कमन छ एडल्टमा भन्दा। अर्को थुक निल्दा चल्ने डल्लो, यो तपाईँले रुद्रघन्टी देखिरहनु भएको छ, थुक निल्यो, मैले थुक निल्छु है, हो यसरी थुक निल्दा डल्ने के अरे चल्ने डल्लो जो धेरै जसो पुतलीको सेपको देखिन्छ, त्यो चाहिँ थाइरोइड ग्ल्यान्ड हो। यदि थुक निल्दा चल्यो र घाँटीको ठिक फ्रन्ट भागमा क्रिकोइड कार्टिलेज भन्छौँ, अरू बेलामा रुद्रघन्टीको ठ्याक्कै तल अथवा यहाँबाट धर्सो छ नि जुन हाम्रो घाँटीको धर्सो, योभन्दा तल यदि चल्यो नि, त्यो चाहिँ थाइरोइड ग्ल्यान्ड हो। यदि त्यो ग्ल्यान्ड गिर्खा गिर्खी डल्ला डल्ली छुट्टै परेछ भने पनि त्यो थाइरोइडकै नोड हो, थाइरोइडकै सिस्ट हो, थाइरोइडको गोइटर हो, गोइटर भनेको गलगाँड हो अथवा थाइरोइडको ग्ल्यान्ड हो। त्यो भयो भने थाइरोइड ग्ल्यान्डसँग हुन सक्ने समस्याको बारेमा हामीले के गर्नु पर्यो त, परीक्षण गर्नु पर्यो। त्यसपछि आउँछ केही मासहरू, डल्लाहरू, जो यो जुन यो हड्डी छ, हामी यसलाई ब्युटी बोन पनि भन्छौँ, कलर बोन पनि भन्छौँ, क्ल्याभिकल, यो पहिलो हड्डी, यसको ठिक माथिपट्टि मैले अहिले जहाँ राखेँ ठिक माथि हड्डीको ठिक माथि बिचोबिच भागमा गिर्खा आयो, कडा छ, चल्दैन भने एकदमै डेन्जर, एकदमै डेन्जर। बोनको ठिक माथिपट्टि, यताको पनि हड्डीको ठिक माथिपट्टि गिर्खा आयो, अझ विशेष गरी देब्रे साइडमा आयो, देब्रे साइड भने त झन् त्यो भित्रको लङ्सको क्यान्सर अथवा ब्रेस्टको क्यान्सरको डल्ला गिर्खा पनि हुनसक्छ। यदि कुनै डल्ला गिर्खा 6 हप्ताभित्र छिटो बढ्यो, कडा छ, चल्दैन, दुख्दैन, त्यसको वरिपरि काउली फ्लावर जस्तो हाम्रो काउलीको चाहिँ जुन थुङ्गा हुन्छ त्यस्तो तालको ग्रोथ विकास हुँदै गयो, डेन्जर क्यान्सर हुनसक्छ, तुरुन्तै इन्भेस्टिगेट गर्ने। तर जुन डल्ला गिर्खा यो अगाडिपट्टि भागमा आउँछ, टन्सिल बढे बेला देखिन्छ, बच्चा बच्चीमा अलि पहिला पहिला त अब जुम्रा सुम्रा नि पर्ने, इन्फेक्सन भएर यहाँ सानो सानो गिर्खाहरू देखिन्थे, अनि ती लिखा सिखा पर्दा जुम्रा पर्दा अनि त्यो हराएर जाने, 2-4 दिनमा हराएर जान्छ, अरू लक्षण छैन, ज्वरो चाहिँ वेट लस छैन, खोकी खकार छैन, कमलो छ, हराएर जान्छ, सामान्य मामलो। कहिलेकाहीँ जन्मजात जस्तो थाइरो भनेको थाइरोइड, आ भनेको ग्लोसल भनेको जिब्रो, यहाँ एउटा सानो सिस्ट छ, जिब्रो निकाल्दा माथि चल्छ, आ गर्दा माथि चल्छ, त्यसलाई हामी थाइरोग्लोसल सिस्ट भन्छौँ। कहिलेकाहीँ जन्मजात सानो ब्राङ्कियल सिस्ट हुन्छ, भन्दा मतलब जन्मजात पनि गिर्खा हुनसक्छ। यदि 1-1.5 वर्ष, 2 वर्ष, 5 वर्षभित्रको बच्चामा सेन्टरमा त्यस्ता गिर्खाहरू डर्मोइड सिस्ट हुनसक्छ, त्यसपछि थाइरोग्लोसल भनेको जिब्रोको सिस्ट हुनसक्छ, ब्राङ्कियल सिस्ट हुनसक्छ। त्यसलाई राम्रोसँग एकचोटि भिडियो एक्सरे गर्ने र भिडियो एक्सरेले शङ्का गर्यो भने त्यसको थोरै सिरिन्जले तानेर चेक गर्ने, एफएनएसी अथवा डल्ला नै चेक गर्न पठाएर गर्ने, बायोप्सी गरेर कन्फर्म हुन सकिन्छ। म देखिरहेको छु गायत्री रूपाखेती, बाबुराम दवाडी, मनरूपा पौडेल, गोविन्द नेपाल, श्याम रेग्मी, रामकृष्ण सुवेदी, तारा तिवारी सुमी, सुशील लम्साल, सपना खरेल, ईश्वर ढकाल, रामचन्द्र अधिकारी छेत्री, रामसी अधिकारी छेत्री, सर्जन खनाल, बुवा डोल्मा, मनोहर सिंह धामी, पुनम सुवेदी काफ्ले, ऱ्याप खराल, कोशनाथ सर, कृष्ण शर्मा, सबैलाई म फेरि जोडिनु भएकोमा thank you so much. Lok Thapa, Dipendra Khanal, Vishnu चापागाईजीलाई नमस्कार भन्न चाहन्छु। यसरी एउटा डल्ला, अर्को लाइपोमा साथीहरू, यो धेरै जसो हातमा हेर्नुहोस् त, यसरी हातको डल्ला गिर्खा यसो चलायो भने चल्ने पेटको ढाडको दुईतिर चल्ने बोसोको गिर्खा जो चल्छ खासै दुख्दैन, ढाडमा छाम्दा हातमा छाम्दा भेटिन्छ, मल्टिपल बोसोको गिर्खा, त्यसलाई हामी लाइपोमा भन्छौँ। त्यसलाई केही नै गर्नु पर्दैन। रगतमा पनि कोलेस्ट्रोल बढी छ कि भनेर लिपिड प्रोफाइल टेस्ट भनेर चेक त गरौँ, तर त्यो लाइपोमालाई फालेर साध्यै छैन, मल्टिपल हुनसक्छ। कुनै स्पेसिफिक कन्डिसनहरू जहाँ लाइपोमाले नसालाई च्याप्यो, लाटो बनायो, झमझम गरायो भन्ने कन्डिसन बाहेक अरूमा चाहिँ त्यसो गर्नु पर्दैन। साथीहरू धेरै जोडिनु भएको छ, प्लिज यो महत्त्वपूर्ण सवाल छ, धेरै साथीहरूलाई समस्या परिरहेको हुनसक्छ। यो लाइभलाई सेयर गरिदिनु होला, फलो गरिदिनु होला, आजको लाइभलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला, जसले गर्दा कैयौँ साथीहरू जो घाँटीमा डल्ला गिर्खा आउँदा के होला भनेर डराएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ स्ट्रेस कम हुन्छ, उहाँहरूले प्रोपर सजेसन अनुसार प्रोपर ठाउँमा पुग्नुहुन्छ। एउटा म मेरो घाँटीमै आफ्नै घाँटीमा भएको कुरा यहाँहरूलाई देखाउँदैछु। यहाँ सानो सानो तपाईँहरूले हेर्न सक्नुहुन्छ मुसाको दाना जस्तो गिर्खाहरू, यो चाहिँ हामी प्यापिलोमा भन्छौँ। बाहिर बाहिर सानसानो प्यापिलोमा, त्यो चाहिँ कसै कसैको उमेर बढ्दै गएपछि बढी हुने, कसैको यो पछाडिपट्टि कानको भागभन्दा पछाडि, कानको भागभन्दा पछाडि हुन्छ, त्यसमा चाहिँ खासै त्यसलाई उही कानको मुसा जस्तो देखिने, त्यसलाई खासै केही पनि गर्नु पर्दैन। यसरी हामीले बोसोको गिर्खाको कुरा गऱ्यौँ। अगाडिपट्टि हुने सामान्य यो भागमा, यसमा यो लाइनमा, यो माथिल्लो लाइनमा हुने धेरै जसो सामान्य कुराहरूको कुरा गऱ्यौँ भने हामीले यो डल्लोको लाइनभन्दा पछाडिपट्टि हुने गिर्खा जसमा हामीले ग्ल्यान्ड टिबी र क्यान्सर हो भने चाहिँ कस्तो खाले प्रकृतिको हुन्छ यो हड्डीको माथि भन्ने कुरा गऱ्यौँ। त्यस्तै कैयौँ जन्मजात हुन्छन्, कहिलेकाहीँ रगतको नली नै डल्लो बनेर बसिदिन्छ, नलीमा एनुरिजम हुन्छ, रगतको नली यस्तो हुनुपर्ने ठाउँमा यस्तो डल्लो पर्दै डम्फु जस्तो बनिदिन्छ। यसरी यहाँबाट नली आयो, यहाँ आएर यस्तो डम्फु बन्यो अनि फेरि माथि गयो, त्यसलाई हामी ब्लडको रगतको नलीको एनुरिजम भन्छौँ, भास्कुलर एनोमली भन्छौँ। त्यो पनि जन्मजात हुनसक्छ। यसरी डल्ला गिर्खाहरू जन्मजात नै हुनसक्छ। त्यो बाहेक भाइरलहरूमा साइटोमेगालो भाइरस, विभिन्न भाइरल सङ्क्रमणहरू, ब्याक्टेरियल सङ्क्रमणहरूमा डल्ला गिर्खाहरू आउन सक्छ। त्यसो भएर डल्ला गिर्खामा सङ्क्रमणले पनि हुनसक्छ, जो एक कोर्स औषधि खाएपछि केही समयपछि हराएर जान्छ। लामो दीर्घकालीन सङ्क्रमणको रूपमा ट्युबरक्लोसिस पनि हुन्छ। एकदम कडा नदुख्ने फिक्स डल्लोको रूपमा, जाम हुनेको रूपमा क्यान्सर समेत हुनसक्छ। बल्किने खालको डल्लोको रूपमा रगतका नलीबाट उठेको गिर्खा हुनसक्छ, बोसोको गिर्खा हुनसक्छ, थुक निल्दाखेरि चल्ने थाइरोइडको ग्ल्यान्ड हुनसक्छ, जिब्रो निकाल्दा चल्ने थाइरोग्लोसल सिस्ट हुनसक्छ। कहिलेकाहीँ कानको ठिक अगाडिको भाग उठ्ने गरेर यो प्यारोटिड भन्ने रियाल ग्रन्थि, जहाँबाट रियाल मुखमा आउँछ यसरी, त्यो रियाल ग्रन्थि सुनिन सक्छ। केटीकेटीमा हुँदा हामीले हाडे भन्थ्यौँ, हाडे आयो भन्थ्यौँ, दुईतिरै हाडे आयो भने त्यो धेरै जसो मम्स भन्छौँ हामी, भाइरल हो। आजकल त भ्याक्सिन लाउने भएर कम देखिन्छ, पहिला बढी हुन्थ्यो। कानको इन्फेक्सनले गर्दा यहाँ गिर्खा आउन सक्छ, तर इन्फेक्सन अथवा सङ्क्रमणले आउने डल्ला गिर्खाहरू क्षणिक हुन्छन् भने दीर्घ रोग अथवा जन्मजात हुने गिर्खाहरू लामो समय हुन्छन्। जन्मजात गिर्खाहरू साइज धेरै बढ्दैनन्, डबल साइजमा पुग्दैनन्, हल्का दुख्छन्, हल्लाउँदा हल्लिन्छन्, कमलो हुन्छन् भने क्यान्सर टाइपको गिर्खाहरू, डेन्जर टाइपको गिर्खाहरू चाहिँ बोली चेन्ज हुने, स्वर चेन्ज हुने, वेट घट्ने, ज्वरो आउने, आलस्यता बढ्ने, खोकीसोकी भित्र छाती मुटुको पनि लक्षण आउने र डल्ला डल्ली घाँटीमा देखिएर स्तनहरूमा समेत गिर्खा आउन सक्ने हुनाले स्तनको पनि परीक्षण, फोक्सोको परीक्षण गर्नुपर्छ। यदि यो डल्लो यो लाइनभन्दा पछाडि, यो कानको ठिक तल, यसलाई हामी पोस्टेरियर ट्रायङ्गल भन्छौँ, यो एरियालाई त्यो एरियामा 4-5वटा गिर्खाहरू बिस्तारै बढ्दै गएर एकअर्कासँग पुष्टकारी जस्तो गिर्खा बनेर बस्यो भने र कहिलेकाहीँ त्यसबाटै पिप समेत निस्किने गरेको पनि पाइन्छ। त्यस्तो कन्डिसनमा चाहिँ फेरि एक नम्बरमा हामीले ट्युबरक्लोसिस हो कि टिबी हो कि ग्ल्यान्ड टिबी हो कि सोच्नुपर्ने हुन्छ। साथीहरू, यसरी हामीले घाँटीमा हुने वरिपरिका विभिन्न गिर्खाहरूको एक चरणमा डिस्कस गऱ्यौँ। अब साथीहरूलाई म प्रश्न राख्नेछु। प्रश्नलाई धेरै लामो समय हामी दिँदैनौँ र त्यो प्रश्नको उत्तर हामी करिब 10 मिनटमा नै, अबको 10 मिनटमा नै त्यसको उत्तर यो सेसन क्लोज गरेर उत्तर दिनेछौँ र उत्तर आएका मध्येमा सबभन्दा मतलब लटरीमा पर्ने सही एन्सरलाई हामी पुरस्कृत गर्नेछौँ। साथीहरू, प्रश्न यस प्रकार छ।
घाँटीमा विभिन्न प्रकारका गिर्खा आउँछन्, तर यस्तो गिर्खा जो दुई तीनवटा गिर्खाहरू एकअर्कासँग टाँसिएर पुष्टकारी जस्तो बनेर बस्ने र अगाडिभन्दा पनि यो पछाडिपट्टिको यो भागमा अथवा यो भागमा गिर्खा आयो भने के रोगको शङ्का गर्नुपर्छ अथवा कतै त्यो रोग त लागेन भनेर परीक्षण गर्नुपर्छ। यसको एन्सर हजुरले राख्नु पर्यो। तीन चारवटा गिर्खाहरू एकअर्काको साइज बिस्तारै बढ्दै जाने, कहिलेकाहीँ ज्वरो आउने, खोकीसोकी लाग्न सक्ने, तौल घट्ने, एकअर्काको डल्ला गिर्खाहरू एकअर्कासँग भेटेर पुष्टकारी जस्तो गिर्खा पर्ने र धेरै कन्डिसन बिग्रिँदा लामो समयसम्म उपचार गरेन भने त्यसबाट पिपै निस्किने समेत हुन सक्ने कुन खालको रोग अथवा असरबाट हुन्छ, यसको एन्सर फटाफट साथीहरूले टाइप गर्न थाल्नु पर्यो। यो म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज पनि फेरि पनि म धेरै साथीहरूले लाइभ मन पराउनु भएको छ, निरन्तर हेर्नुहुन्छ, यसलाई सेयर पनि गर्नुहुन्छ, मेरो पेजलाई फलो गर्नुहुन्छ। फेरि म अनुरोध गर्न चाहन्छु, प्लिज यो लाइभलाई सेयर गर्नुहोला। यो जनतासँग अस्पताल अभियान हो। यो अभियानले यस्तै खालको सचेतनामूलक अभियान तपाईँको मार्फत सबैभन्दा धेरैभन्दा धेरै साथीहरूको पहुँचमा पुर्याउँछ। अहिले पनि म देखिरहेको छु दिपेन्द्र खनाल, विष्णु चापागाई, भगवती लामिछाने, प्रमिला अर्याल, रत्न बराल, उषा चन्द। उषा चन्द के भन्नुहुन्छ, मेरो बच्चालाई एकछिन है, यो स्क्रोल भएर गइहाल्यो, आउला अहिले। बच्चालाई गिर्खा छ भन्नुभएको छ। धेरै जसो बच्चाहरूको गिर्खा सामान्य कारणले हुन्छ। इभन पेटमा समेत मेसेन्ट्रिक नोड भनेर बच्चाहरूमा बार बार हुने सङ्क्रमण, जुकाको असरले गिर्खा आउने हुन्छ भने धेरै जसो बच्चाहरूको गिर्खा चाहिँ यो लाइनमा, यहाँबाट लिएर यसरी यो लाइनमा हुन्छ। त्यो धेरै जसो डेन्जर हुँदैन। सबमेन्टल, सबम्यान्डिबुलर ग्ल्यान्डहरू भित्रको टन्सिल, दाँतको इन्फेक्सन, बच्चाहरूमा हुने एडिनोइड आदि कारणले पनि त्यस्तो कुराहरू हुन सक्छ। लक्ष्मण केसी, रामकृष्ण सुवेदी, केशव सापकोटा, मन्जु नेउपाने, रोशन सुवेदी, बाबुराम दबाडी, कार्की दिपेन्द्र देवेन्द्र, गायत्री रूपाखेती, बाबुराम दबाडी, मनरूपा पौडेल, गोविन्द नेपाल जो मेरो मित्र हुनुहुन्छ, श्याम रेग्मी, गङ्गा सापकोटा जोडिनु भएको छ बहिनी, उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। मैले कृष्ण पौडेल भाइलाई देखिरहेको छु, उहाँ एउटा व्यवसायी हुनुहुन्छ। उहाँले जापानिज चेन अफ होटल्स एप्परी भन्ने होटलको चेन बिजनेस चितवनमा सुरु गर्नुभएको छ, जो पुरानो मेडिकल कलेजको अगाडि र बाल मन्दिर रोड पुष्पाञ्जली अस्पतालको नै लाइनमा रहेको छ। एप्परी भन्ने होटल उहाँले सञ्चालन गर्नुहुन्छ, जापानिज रेस्टुरेन्ट। शिबु भण्डारे, मुसा जस्तै मासु लुन्द्रा घाँटी वरिपरि आउनु कस्तो हो भन्नुभएको छ। धेरै जसो डर हुँदैन, धेरै जसो यसलाई हामी प्यापिलोमा भन्छौँ। शिबु छेत्री भाइले मैले चाहिँ देखिरहेको छु है भन्नुभएको छ। Thank you so much. Suraj Khanal, एक दिन लाइभ चाहिँ तपाईँ जस्तै ह्यान्डसम पर्सनको के के भन्नुभएको छ। जे भए पनि म तपाईँको कमेन्टप्रति आभारी छु। स्वरज खनाल, कमल प्रजा, कोसनाथ सर काखीको छेउमा छ भन्नुभएको छ। त्यो पनि एक प्रकारको धेरै जसो कोसनाथ सर बोसोको गिर्खा हुनसक्छ त्यो। राजु ढकाल, बिक्की श्रेष्ठ एन्सर दिनुहुन्छ क्यान्सर हो कि भनेर। राजु दाहाल नमस्कार सर भन्नुभएको छ। Thank you so much. साथीहरू एन्सर गरिरहनु भएको छ। श्रेष्ठ नारायण क्यान्सर भन्नुभएको छ। महेन्द्र केसी मार्टिनले क्यान्सर भन्नुभएको छ। केही साथीहरूले फरक एन्सर पनि दिनुभएको छ। यहाँहरूले एन्सर दिइरहनु होला। सुवर्ण शर्माले पनि एन्सर दिनुभएको छ। मायादेवी सुवेदीले एन्सर दिनुभएको छ। यहाँहरू सबै जसले हाम्रो प्रश्नको उत्तर जुन सवाल थियो कि घाँटीको साइडमा ठिक सिधा भन्दा पनि साइडतिर, यसलाई हामी पोस्टेरियर ट्रायङ्गल भन्छौँ। यसलाई किन ट्रायङ्गल भनेको भने यो कानबाट लिएर यसरी एउटा धर्सो काट्यौँ, अनि यो हड्डी आयो, यसरी बोन आयो र अनि एउटा धर्सो फेरि माथि लगायौँ भने एउटा ट्रायङ्गल बन्छ नि त।
यो ट्रायङ्गलमा 3-4 वटा गिर्खाहरू जो साइजहरू बिस्तारै बढ्ने, एकअर्कासँग टाँसिएर पुष्टकारी जस्तो बन्ने, कसै कसैलाई ज्वरो पनि आउने, धेरै नै नेग्लेक्ट भयो भने पिप समेत हुन सक्ने चाहिँ अवस्था केले हुनसक्छ भनेर सोधेका थियौँ, अथवा त्यस्तो भएमा के परीक्षण गर्न जानुपर्छ, कहाँ जानुपर्छ भनेर प्रश्न सोधेको, के हुनसक्छ भनेका छौँ। एन्सर गरिरहनु भएको छ। यहाँहरूको उत्तरहरू आइरहेका छन्। उत्तरहरू अझै दिनलाई हजुरहरूलाई समय छ 3-4 मिनट। म यहाँहरूलाई उत्तरको लागि चाहिँ स्वागत पनि गर्न चाहन्छु। धेरै साथीहरूले यो लाइभमा आफूलाई धेरै धैर्यसँग सुन्नुहुन्छ, यो विषयलाई सेयर पनि गर्नुहुन्छ र विभिन्न जनमानस जो आउन सक्नु भएको छैन उहाँहरूसम्म यो लाइभ पुर्याउनुहुन्छ। पछि पनि लाइभ धेरैले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ। म उहाँहरूप्रति एकदमै एकदमै आभार प्रकट गर्न चाहन्छु। हामीले जनतासँग अस्पताल अभियान भनेर अस्पताल जान नसक्ने, नपर्ने, नपाउने अथवा यी विषय सुनेर जनचेतनाको रूपमा साइन्टिफिक नलेज, वैज्ञानिक नलेज लिएर अप्ठ्यारो पर्दा चाहिँ रोगको कारणले गर्दा भौतारी नपर्ने समूहलाई लक्षित गरेर हामीले अभियान चलाएका छौँ। धेरै साथीहरू दुर्गादेवी तिवारी कणेल, सुवर्ण शर्मा, रोहित पौडेल जोडिनु भएको छ, ज्ञानु, दुर्गादेवी, सबैलाई म स्वागत गर्न चाहन्छु। एउटा प्रश्न राख्नु भएको छ एकजना साथीले, सर नमस्कार, मेरो खाली नाक बन्द हुन्छ, के गर्ने होला भन्नुहुन्छ ज्ञानु नेउपाने अधिकारी। ज्ञानुजी, नाकको हड्डी बाङ्गो हुनसक्छ, नाकमा मासु पलाएको हुनसक्छ, सङ्क्रमणले गर्दा सुन्निएको हुनसक्छ, एडिनोइड अथवा तल भएको टन्सिलले पेलेर छेकेको हुनसक्छ। यी सबै कुराहरू के होला त भनेर परीक्षण गराएर मात्रै औषधि खानुहोला। तारा चापागाई भन्नुहुन्छ, इयर नेर एउटा सानो डल्लो आएको छ मेरो ममको भन्। यदि कानको पछाडि छ भने कानको भित्रपट्टिको जाली फुटेर इन्टर्नल इयरमा इन्फेक्सन भएर पछाडि गिर्खा हुनसक्छ। तल भन्नुभएको भने यो धेरै जसो भित्रको दाँत साँतको समस्याले हुनसक्छ। यो कानको लोती नै उठाउने गरी ठिक अगाडिपट्टिको भाग उठेको छ भने त्यो हाडे अथवा हामी भन्थ्यौँ प्यारोटिड ग्ल्यान्ड, जुन र्याल ग्रन्थि हो मुखमा आएर मिसिने, त्यसको मास हुनसक्छ, डल्लो हुनसक्छ। जे भए पनि कानको पछाडि र अगाडि दुवैको महत्त्व यो तल्लो भागको भन्दा पछाडि र अगाडिको महत्त्व बढी छ, परीक्षण गराउनु होला। यी सबैमा हामीले विचार गर्नुपर्ने कुरा कहिलेदेखि छ, कति समयदेखि छ, योसँग अरू लक्षणहरू जोडिएको छ कि छैन, जोडिएर आएका लक्षण के हुन्, त्यो विषयको लागि के चेक गर्नुपर्ने हो। जस्तो उदाहरणको लागि फोक्सोको क्यान्सर अथवा स्तनको क्यान्सर फैलिएर गएर यो हड्डीको माथिपट्टि कडा चाहिँ डल्लो बनेर बसेको रहेछ भने त फोक्सोको लागि एक्सरे, सिटी स्क्यान गर्नु पर्यो, स्तनको लागि एक्सरे, स्तनको भिडियो गर्नु पर्यो, स्तनकै टेस्टहरू गर्नुपर्ने हुनसक्छ, त्यो पनि सम्भावना छ। राजाराम पण्डित सर नमस्कार, रेशमलाल पौडेलजी, त्यस्तै लमन केसी, ज्ञानु नेउपाने अधिकारी, तारा चापागाई, जति पनि अन्जु शर्मा 8 वर्ष भयो घाँटीमा गिर्खा आएको छ भन्नुभएको छ। थाइरोइडको गिर्खाको बारेमा चाहिँ अलिकति कुरा गरौँ है। थाइरोइडको गिर्खाको चाहिँ धेरैलाई हुने भएको भएर सुदर्शन सुवेदी भाइ नियमित आउनुहुन्छ, कालिदास चापागाईजी ढिला भएँ भन्नुभएको छ, तपाईँलाई ढिलो होला भनेर मै 10 मिनट ढिलो भएको, अझै ढिलो हुनुभएछ। अन्जु शर्मा, गोविन्द काफले, रुमिना बिडारी सबैलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। के हुन्छ भने थाइरोइड ग्ल्यान्ड धेरै जसो क्रिकोइड कार्टिलेज अथवा यो रुद्रघण्टीको ठिक तल पुतलीको सेपमा चल्ने खालको थुक निल्दा चल्ने ग्ल्यान्ड हो, जो प्रवीण देवकोटा भाइ एकदमै रेगुलर जोडिनुहुन्छ, आउनु भएको छ। त्यो ग्ल्यान्डले हर्मोन उत्पादन गर्छ र त्यसको लागि हामी T3, T4, TSH भन्ने रगतमा परीक्षण गर्छौँ र हर्मोन घटी या बढी भए हामी औषधि चलाउँछौँ। त्यो थाइरोइड ग्ल्यान्डको डल्लाहरू पर्यो भने सोलिड भनेको ठोस प्रकारको, सिस्टिक भनेको पानी जमेको, कडा खालको आवाज पनि स्वर सुक्ने गरेर एकदम नचल्ने गरेर गिर्खा पर्यो भने अलि डर लाग्दो र यत्रो ठुलो भए पनि गलगाँडको रूपमा दुईटा टाउको जस्तो देखिने तर हल्लिने, चल्ने, रगतको नलीहरू छाम्न मिल्ने, नोक्सान नगर्ने पनि हुनसक्छ हेर्दा नराम्रो भए पनि। त्यस्तो खालको ग्ल्यान्डले हर्मोन उत्पादन कम गरेको छ भने कम डर हुन्छ, हर्मोन उत्पादन हाई गरे हाइपर थाइरोइड छ भने डर बढी हुन्छ। तर त्यसलाई एफएनएसी अथवा पानी तान्ने चेकअप, भिडियो एक्सरे र पर्यो भने सिस्टिक मास, शङ्कास्पद मास भए त्यसको बायोप्सी नै गरेर अथवा थाइरोइड ग्ल्यान्ड नै निकालेर परीक्षण गर्न सकिन्छ। धेरै जसो यी सबै गिर्खाहरूको पहिलो परीक्षण भिडियो एक्सरे नै हो। त्यो सँगसँगै अरू कुनै अङ्गमा छोएको छ कि छैन भनेर त्यसलाई सपोर्टिभ टेस्ट, जस्तो छातीबाट आएको छ कि जस्तो लागे छातीको एक्सरे, ब्लडको कुनै रोगहरूले हो भने सपोर्टको लागि ब्लडको टेस्टहरू गर्न सकिन्छ। र यसमा नाकान घाँटी विशेषज्ञ, थाइरोइड विशेषज्ञ, क्यान्सर विशेषज्ञ, स्तन र फोक्सो विशेषज्ञ, फिजिसियन, यो रगतको नलीहरूसँग टाँसिएको छ भने भास्कुलर सर्जन, सबैको रोल हुनसक्छ। त्यसकारण सबै गिर्खाहरू डेन्जर हुँदैनन्, सबै डेन्जर कुराहरू चाहिँ दुख्ने नै हुन्छ नि छैन। झन् कडा फिक्स साइज छिटो छिटो बढ्यो, माथिको छालाको रङ चेन्ज गर्यो, पकरिङ भयो, जस्तो सुन्तलाको बोक्रा जस्तो त्यो रङ ककर्कियो, अरू लक्षण कन्स्टिट्युसनल आयो, ज्वरो, वेट लस, तौल घट्यो, आलस्यपन भयो, खान मन लागेन भने थप कारणहरू परीक्षण गर्नुभयो होला। यति तपाईँहरूलाई सुझाव दिँदै आजको प्रश्नको उत्तरतिर म लाग्दैछु। साथीहरू, मैले प्रश्न के सोधेको थिएँ भने यो सिधा नभइकन यो ट्रायङ्गलमा यसरी आएर यहाँ हड्डी छ, यो हड्डीबाट फेरि सिधा यसरी धर्सो तान्दा एउटा पोस्टेरियर ट्रायङ्गल भन्ने एरिया बन्छ। त्यो ट्रायङ्गलमा दुई चारवटा नोड गिर्खाहरू आए, ती गिर्खाहरू एकअर्कासँग टाँसिएर पुष्टकारी जस्तो बने। त्यो सँगसँगै व्यक्तिलाई ज्वरो सोरो पनि आयो, कहिलेकाहीँ तौल पनि घट्यो, कहिलेकाहीँ खोकी पनि लाग्यो भने, कहिलेकाहीँ लामो समयसम्म उपचार नगरे पिपै निस्किने गएर फोहोर भयो भने त्यस्तोमा के रोग चाहिँ हाम्रो नेपालको कन्टेस्टमा सोच्नुपर्छ भनेको थिएँ। त्यसमा हामीले सोच्नै पर्ने कुरा चाहिँ ग्ल्यान्ड टिबी अथवा टिबी लिम्फेडिनाइटिस हो। यसको सही एन्सर ग्ल्यान्ड टिबी अथवा टिबी लिम्फेडिनाइटिस हो। मलाई लाग्छ धेरै साथीहरूले सही उत्तर दिनुभएको छ। यो अहिलेसम्मको समय सिद्धिँदाको अवधिसम्ममा यति एन्सरहरू करिब करिब 14-15वटा सही उत्तरहरू हाम्रोमा आएको छ। त्यो मध्येको म एउटा सही उत्तर चाहिँ निकाल्दैछु। त्यो सही उत्तर हो ग्ल्यान्ड टिबी अथवा टिबी मात्रै भने पनि त्यसलाई हामीले सही मानेका छौँ। त्यो सही एन्सर हो नर्मदा कार्की विष्ट। नर्मदा कार्की विष्ट पहिलोचोटि महिला विजय भयो जस्तो लाग्यो मलाई। नर्मदा कार्की विष्ट, यो नोट गरौँ, नर्मदा कार्की विष्ट। यहाँलाई बधाई छ नर्मदा कार्की विष्टज्यू, धेरै धेरै कन्ग्रेचुलेसन छ। जितेका विजय भएका लक्की विनरहरूको ग्रुपमा तपाईँ लक्की, फेरि लक्किएस्ट विनर हुनुभएको छ। यो चाहिँ ग्ल्यान्ड टिबी अथवा टिबी हो एन्सर। यसको सबै साथीहरूको सही एन्सरलाई मात्रै यहाँभित्र हालिएको छ र सकेसम्म एकजनाको एकपटकको उत्तर मात्रै सामेल गरिएको छ। नर्मदालाई बधाई छ। साथीहरूले शान्तसँग धैर्यसँग यसरी चाहिँ के डल्लो हुनसक्छ भनेर सुनिदिएकोमा आभार प्रकट गर्न चाहन्छु। जनसवालका, जनसरकारका धेरैभन्दा धेरै मानिसहरूको चासोको विषय के लाइभ गरिदिए हुन्थ्यो भन्ने कुरा यहाँहरूलाई लाग्छ। त्यो विषय पनि मलाई इनबक्स गर्दै गर्नुहोला। यही पेजको लाइभमा तल पनि इनबक्स गर्न सक्नुहुन्छ। त्यस्ता विषय लिएर हामी आउनेछौँ, त्यस्ता विषयको रिल्स प्रस्तुत गर्नेछौँ। हामीले 150 भन्दा बढी रिल्स प्रस्तुत गरिसकेका छौँ र 34औँभन्दा बढी एपिसोड आजलाई लिएर 34 एपिसोड गरिसकेका छौँ। यो ग्ल्यान्ड छाती वरिपरि गिर्खा डल्लो आए के हुनसक्छ भनेर पहिल्यै एउटा रिल्स छ, त्यो गएर हेर्नु होला। 1 मिलियनभन्दा बढी भ्युज छ त्यसमा। यहाँहरू सबैको साथ र सहयोगको लागि धन्यवाद दिँदै आज पनि जति साथीहरूले साइलेन्टली हेर्नु भएको छ, प्रत्यक्ष हेर्नु भएको छ, हेरेर सेयर गर्नुभएको छैन, उहाँहरूलाई एकचोटि सेयर गरिदिएर यो विषय जनतासँग अस्पताल अभियान चाहिँ फेरि आजको लाइभ नदेख्दा पनि भोलि पर्सिसम्म देखेर यो विषयको सूचना लिन, शिक्षित बन्न, सचेतना लिन अनुरोध गर्न चाहन्छु। र आजको लाइभबाट भने अब यहाँहरूसँग म बिदा माग्ने अनुमति चाहन्छु। हामी सबैलाई स्वस्थ र स्वच्छ रहने समय मिलोस्। सबै डल्लाहरू डरलाग्दा हुँदैनन्, सबै डल्ला क्यान्सर हुँदैनन्, तर एकपटक परीक्षण गरेर यसको बारेमा अनुसन्धान यो यो हुनसक्छ है, यो यो विज्ञानलाई देखाउनु पर्ने सक्ने रहेछ भनेर आजको लाइभले यहाँलाई पक्कै केही न केही सुझाव सन्देश दियो होला भन्ने अपेक्षाका साथ आजको लाइभबाट भने विजेतालाई बधाईका साथ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ सन्ध्या, गुड नाइट।